अहिले चाहिँ हामी स्टन्ट गर्नु ट्राई गर्दैछु गाइस हो, कस्तो हुन्छ तपाईँहरूले हेरिदिनुहोस् होला। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ हामी साहिल भाइको साइकलमा यसो घुम्नु गएको हो। अनि त्यसपछि साहिल भाइको साइकल चाहिँ उहाँ छ हो, होइन साहिल भाइ? आज घुम्नु जाने होइन साइकलमा? अन्त अनुराग के भन्नु छैन?
के भन्छ?
अन्त
मेरो यो छ कि दर्शकबिन, मेरो भाइको युट्युब च्यानल हो, सब्सक्राइबहरू गरिदिनु। त्यही आशा छ मेरो लागि त।
आशा छ त्यही होइन होला हौ।
हो।
साइकल चाहिँ उहाँ छ, देख्नुहुन्छ, यो चाहिँ गियरवाला हो होइन। अहिले चाहिँ हामी अब साइकल कुदाउनु जाँदैछु। साइकल चाहिँ उहाँ छ हो। हामी जाने हो नि भाइ। यता चाहिँ अब यहाँ पुल, सानो डाँडाको पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो। त्यसपछि हाम्रो अब साइकल चाहिँ यही हो गाइस। यहाँ अगाडिबाट पनि देख्न सक्नुहुन्छ यतिको छ साइकल चाहिँ गाइस। अहिले चाहिँ हामी अब साहिल भाइको साइकल लिएर चाहिँ अब हामी घुम्नु गएको। अन्त तपाईँले देख्न सक्नुहुन्छ साइकल। यो साइकल चाहिँ अब हाम्रो साहिल भाइले अलिक छेउमा पनि सुन्दैन होला। यो चाहिँ हाम्रो हो, साहिल भाइले चाहिँ साइकल कतिमा किनेको भाइ भनिदेऊ त?
मेरो 10,000।
यो चाहिँ 10,000को साइकल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 7 गेटसम्म, अलिक छेउमा ल्याइदियो भाइ। यो चाहिँ 7 गेटसम्म छ हो यहाँ चाहिँ। अन्त त्यहाँपछि यो पाइटलिङ पनि राम्रो छ, हाम्रो टायर पनि अलिक दामी दामी छ हो। गियर चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि 7 गेटसम्म छ हो। अन्त यता चाहिँ 1 1 2 3 रहेछ, यता चाहिँ 7 गेटसम्म छ हो।
यो चाहिँ अगाडिको गियर हो गाइस, यो चाहिँ पछाडिको गियर हो।
अन्त कति कति अहिले चाहिँ हामी हो उता गएको लुगा धुने साइड अहिले चाहिँ जाँदैछु। अलिक एक हातमै कुदाउनु चाहिँ मलाई गाह्रो नै पर्दैछ। मैले चाहिँ एक हातले कहिले कुदाएको पनि थिएन हो, आज चाहिँ कुदाएको, तर पनि अलिक कुदाउनु चाहिँ सक्ने रहेछु। अन्त अहिले चाहिँ जाँदैछु, अलिक लड्यो भने चाहिँ गाइस हुँदैन फेरि। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भनेपछि यहाँ लुगा धुनेमा आइपुग्यो। अन्त हामी चाहिँ उता जाँदैछु अहिले। यत्तिको फिल चाहिँ आउनु पऱ्यो नि त गाइसहरू, साइकलमा पनि मजा आउँछ नि। गाह्रो पर्छ नि एउटा हातले कुदाउनु, अलि झिलतिर पस्यो भने त रड्डी हुन्छ त हौ गाइस। यस अहिले चाहिँ हामी यता कता भने हाम्रो ड्यामको चपकलमा आइसकेको छु। यताबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गार्डनको भ्यू हो। अन्त चाहिँ यत्तिको छ यता चाहिँ हो। चाहिँ घाम निकै लागिरहेको छ यो। टक्कै हाम्रो देख्न सक्नुहुन्छ साइकल, यहाँबाट देखाउँछु तपाईँहरूलाई यत्तिको साइकल। अहिले भर्खर म चाहिँ उताबाट आएको हो, उताबाट आएर चाहिँ अहिले चाहिँ एकछिन यहाँ गलेँ नि त हो। एक हातले मात्रै कुदाएको नि त मैले चाहिँ, त्यही भएर गलेर चाहिँ एकदम अलिक सास फुल्ला फुल्ला जस्तो भयो हो। त्यही भएर चाहिँ एकछिन थकाइ मारेको भनौँ न गाइस हो। त्यसपछि चाहिँ हामी चाहिँ अहिले चाहिँ यता गएर चाहिँ हामी उतासम्म भयो भने जानेछौँ हो। माथि पम्प हाउस त जाँदिनँ होला, त्यही हो। अब चाहिँ हामी जान आँटेको। फेरि एक हातले कुदाउनु नै झिझो छ नि त हौ। अनि त्यहाँपछि यहाँ देख्नु सक्नुहुन्छ, अस्ति चाहिँ यहाँ हाम्रो साहिल भाइले खेलेर चाहिँ हाम्रो यहाँ यसको उयो गएछ एउटा हो, त्यस्तो भएछ हो। यो चाहिँ के हो फेरि? ए त्यो लाइटिङ होला हौ। गेट पनि सिट पनि अर्को छ। यसो अब चाहिँ एक हातले कुदाउनु चाहिँ अलिक गाह्रै पर्छ गाइस, तर पनि ट्राई गर्छु। अब एक हातले यस्तो यहाँ समातेर, लेफ्टीले समातेर यसो Try to my best. एक हातले चाहिँ एकदम गाह्रो पर्छ हौ हामीलाई गाइस, त्यही भएर म चाहिँ अलिक बिस्तारै जानुपर्ने हुन्छ गाइस। बिस्तारै गएन भने चाहिँ अहिले लड्नु सक्ने अवस्था पनि आउँछ हौ गाइस। अहिले चाहिँ यताको चाहिँ यस्तो छ हौ गाइस हो। त्यो चाहिँ हाम्रो साहिल भाइहरू आउँदैछ हौ यता, हामी चाहिँ उता जान आँटेको। अहिले चाहिँ अब हामी आइसक्यो, उता जाने भनेको थियो, उता चाहिँ अब साहिल भाइले बोलाउँदैछ उताबाट हो, त्यही भएर चाहिँ हामी अब उतै जानुपर्ने हुन्छ गाइस हो। अन्त चाहिँ अब चाहिँ यस्तो अगाडि गएर चाहिँ अलिक एक हातले कुदाउनु चाहिँ गाह्रै पर्छ गाइस हो, त्यही भएर यहाँ गाह्रो छ नि गाइस। गाह्रो छ नि गाइस कुदाउनु चाहिँ। हामी चिलमा जाँदैछौँ गाइस उता, यहाँ घुमाउन पो एक हातले अलिक साह्रो पर्छ त। अत्तरिको अहिले चाहिँ म आइसक्यो हो। उहाँहरू साहिल भाइले के गर्यो, यस्तो पनि हुन्छ है गाइस अवस्था चाहिँ। हाम्रो चाहिँ हाम्रो यहाँ यस्तो, हाम्रो चाहिँ यस्तो नभएर उठाइदियो उठाइदियो, हाम्रो चाहिँ यस्तो क्यामेरा त्यो फोन होल्डर नभएर चाहिँ यस्तो भएको गाइस। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यता तान्थ्यो, यो अलिक सिधा सिधा पार्दैन, बिस्तारै बिस्तारै भाइ।
झन्डै गयो नि।
अहिले झिलमा पुगेको भए त रड्याक्स हुन्थ्यो नि।
पक्रनु भाइ साइकल भिडियो।
अहिले चाहिँ म यहीँ छु गाइस। अनि त्यसपछि चाहिँ अब हेरौँ अब कस्तो हुन्छ आजको ब्लग होइन। हामीले त अब कन्टिन्यू दिने गर्ने ट्राई गर्दैछु आफूले हो। कोही कोही बेला भ्याउँदैन, कोही बेला त्यस्तै हुन्छ हो। अनि त्यसपछि अलिक आफ्नै अब के भन्थ्यो, आफ्नै पर्सनल प्रब्लमहरू पनि हुन्छ अलिक होइन। त्यही भएर चाहिँ हामी भिडियो बनाउनु त्यति खासै सक्दिनँ हो। अन्त त्यसपछि चाहिँ हामीले चाहिँ कन्टिन्यू आफ्नोबाट चाहिँ बेस्ट दिनु ट्राई गर्दैछ हामीले चाहिँ हो अब यो फिल्डमा चाहिँ हो। अनि त्यसपछि चाहिँ तपाईँहरूले पनि माया देखाइदिनु, साथ सपोर्ट गरिदिनुहोस् हो। अनि त्यसपछि चाहिँ के गरेको भाइ फेरि
होइन, फेरि झऱ्यो, फेरि झऱ्यो,
हेलो गाइस, अहिले चाहिँ यहाँ माथिबाट झन्डै झरिसकेको छु म हो।
कसरी झऱ्यो?
झन्डै झिलमा पुग्यो।
अन्त यस्तो यहाँ चाहिँ अब मिरिक,
मजाले।
अब यो चाहिँ मिरिक चाहिँ फेमस के कारणले मात्रै अब लेक झिलले मात्रै हो। अन्त एकदम दामी छ झिल चाहिँ, उतासम्म बन्छ हो, दामी छ हाम्रो झिल चाहिँ, हाम्रो मिरिक होइन। त्यही भएर चाहिँ हाम्रो यसो सबैले मिलेर सपोर्ट गरिदिनुहोस् होला होइन, त्यही भन्न चाहन्छु। अब हामीलाई त त्यस्तो अब खासै उयो त लिँदैन नि त अहिले हो, अहिले सानै उयो त्यति हाईमा पनि पुगेको छैन हो। त्यति अब हामी त अहिले त लोमै भन्दा हुन्छ नि, अहिले त्यस्तो खासै हामी त केही त होइन होइन। तर पनि यस्तो अब अरूको यसो रिल्सतिर पनि हल्का एक्टिङ स्याक्टिङ गर्नु सिक्दैछ हामीले। हाम्रो चाहिँ हाम्रो म्युजिक भिडियो पनि युट्युबमा छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ न्यू लाइफमा गएर हो। त्यो चाहिँ हाम्रो चाहिँ अफिसियल चाहिँ म्युजिक होइन, त्यो चाहिँ अब अर्काको होइन, हामीले बनाएको छु, हाम्रो सबैजना हो।
हेर्नु न, झन् त्यो दामी भयो यहाँ लडेको।
के अन्त त्यसपछि
यहाँ हेर्नु क्या, म त लडिसकेको थिएँ यहाँ।
लडेर कस्तो लाग्दैछ भाइ?
कमाल है यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम। बहुत दर्द हो रहा है भाई।
अहिले चाहिँ अब हामी ग्राउन्ड जाँदैछौँ हाम्रो रोहित भाइसँग। यसको चाहिँ अब च्यानलमा त्यति भिडियो हाल्दैन यसले, कोही कोही बेला मन लागेको बेला मात्रै हाल्छ हो। तर पनि गएर सब्सक्राइब गरिदिनु यसको च्यानलमा। रोहित प्रधान छ हाम्रो, होइन रोहित? रोहित प्रधान छ यसको चाहिँ, सबैले गएर लाइक एन्ड सब्सक्राइब कमेन्ट गरिदिनुहोस् होला सबैजनाले। हाम्रो भाग्यमानीको को पो त भाग्यमानीको हिरो एन्ड डाइरेक्टर हाम्रो रोहित शर्मा भने। अब चाहिँ हामी चाहिँ ग्राउन्डमा चाहिँ स्टन्ट ट्राई गर्छ यसो गाइसहरू, स्टन्ट ट्राई गर्नु खोज्छु, कस्तो हुन्छ हेरिदिनुहोस् होला हो तपाईँहरूले। अहिले चाहिँ हामी स्टन्ट गर्नु ट्राई गर्दैछु गाइस हो, कस्तो हुन्छ तपाईँहरूले हेरिदिनुहोस् होला। अब त्यति साह्रो त आउँदैन स्टन्ट गर्नु, तर पनि ट्राई। अहिले चाहिँ हाम्रो अलिकति त्यो स्टन्टहरू गरिसक्यो। अहिले चाहिँ म यता एकछिन गार्डन जाँदैछु साहिल भाइको साइकल लिएर। साइकल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एक हातले कुदाउनु अलिक झिझै पर्छ कि गाई, त्यही भएर तपाईँहरूले बुझ्दिनँ। एक हातले कुदाउ। ओ my God. अहिले चाहिँ हामी अब मेलामा आइसकेको छु। साइकल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो साइकल लिएर चाहिँ म आएको मेलामा। मेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ, कम्प्लिट त छैन तर अलिअलि चाहिँ छ उता ड्रागन हाम्रो उयो। बेलुका चाहिँ राम्रो हुनेछ हो। अहिले चाहिँ अब हामी उता फर्किनु पर्ने हुन्छ हो, त्यही भएर यस्तै छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ उता हो साइकल लिएर। अहिले चाहिँ हामी मेलामा आइसकेको छु। मेलामा चाहिँ यस्तै छ, झुम्कानाहरू यस्तोहरू, अन्त ठ्याक्कै फोनको कभरहरू छ यहाँ। यता चाहिँ बन्द रहेछ हौ, बेलुका खुल्ला पनि हुनसक्छ। यता चाहिँ बन्दुक पड्काउने रहेछ, त्यो उता जाँदैछु अहिले चाहिँ। अहिले चाहिँ हामी अब मेलाबाट फर्किसकेको छु हो, यता जाँदैछु अहिले। अलिक गाह्रो पर्दैछ हामीलाई चाहिँ एक हातले चलाउनु, तर पनि एडजस्ट गर्दैछु। जाँदैछु गाइस, यत्तिको फिल्ड एक हातले कुदाएको अहिले स्लिप स्लिप भयो नि त गाइस। गएँ त हौ। आमा, यहाँ चाहिँ जुन एक हातले सक्छ कि सकिँदैन। यहाँ चाहिँ मर्छ होला। आमा, एक हातले कुदाइदिएको मैले त्यहाँदेखि यहाँसम्म। अर्को भिडमा चाहिँ कुदाउनु सकिनँ गाइस, अहिले लाग्यो भने फेरि हाम्रो रिक्स हुन्छ नि त, त्यही भएर चाहिँ त्यहाँ चाहिँ हामीले चलाइन। यो चाहिँ आमा, उता चाहिँ देख्न सक्नुहुन्छ पासाङ। पासाङ कहाँबाट आएको पासाङ?
चिलमा जाँदैछ हामी चाहिँ अहिले। चिलमा अब चाहिँ